आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज अप्रिल 6 तारिक 2020। आजको शीर्षक रहेको छ मेरो जीवनमा परमेश्वरको ईच्छा। यर्मियाको पुस्तक 29 अध्यायको 11 पद, जहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। प्रियहरू हो, तपाईको सीमित समझमा भर परेर तपाईले आफ्नो जीवनको लागि कहिल्यै पनि परमेश्वरको ईच्छा थाहा हुँदैन। प्रेरित पावलले हामीलाई हाम्रो दिमागलाई नयाँ बनाएर बदल्न आग्रह गर्दछ, ताकि हामी परमेश्वरको असल, स्वीकार्य र सिद्ध इच्छा के हो भनेर प्रमाणित गर्न सकौँ। रोमीको पुस्तक 12 अध्यायको 2 पद। किन? किनकि हाम्रो विचारहरू उहाँका विचारहरू होइनन्, न हाम्रो चालहरू उहाँको चाल हो। यशायाको पुस्तक 5 अध्यायको 8 अनि 9 पद। प्राय जसो व्यक्तिगत पीडा बिना हामीलाई परमेश्वरको ईच्छा प्राप्त हुँदैन। येशू ख्रीष्टले चोरलाई क्रुसमा भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। लूकाको पुस्तक 23 अध्यायको 40 पद। कस्तो सुखद विचार, येशू ख्रीष्टसँगै स्वर्ग। अचानक त्यो मानिसको शरीरमा पीडाको बाढी आयो, किनकि एक रोमी सिपाहीले डन्डा लिएर उसको खुट्टा भाँचे। यो समय एउटा शक्तिशाली सत्य नोट गर्नुहोस् कि वेदी र प्रतिज्ञाको बीचमा धेरै पीडा हुन सक्छ। प्रियहरू हो, परमेश्वरको ईच्छा जान्न र बुझ्नको लागि आफैलाई विशेष जोड दिनुहोस्। हरेस नखानुहोस्। फिलिप्पीलाई लेखेको पत्रमा पावलले उनीहरूलाई विगतका कुरा बिर्सन र अगाडिका कुराहरूतिर लाग्न प्रोत्साहन दिए। त्यसैले प्रियहरू हो, यस जीवनमा परमेश्वरको ईच्छा पुरा गर्दा अर्कोमा तपाईँको प्रमोसन हुन्छ। यस पृथ्वीमा आफ्नो दिनको अवस्था कस्तो थियो भनेर पावलले विश्वस्तका साथ भने, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 8 पद। पावलले आफ्नो शरीरमा धेरै दुःख भोगे, तर उनले उद्देश्यलाई कहिल्यै भुलेन, जसको फलस्वरूप उनलाई ठुलो इनाम दिइयो। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।